अगुवा श्रमदाताहरूले हेर्नुपर्ने र सोच्नुपर्ने जरुरी छ। त्यसलाई संस्थागत गरेर कसरी जाने, श्रम गरियो भने यो यो कुराहरू त्यहाँबाट प्राप्त हुन्छ, सरकारी सुविधा अथवा नगरपालिकाबाट सुविधा, वडाबाट सुविधा यो यो पाइन्छ भन्ने भयो भने आगामी अरू पिँढीहरू पनि श्रममा प्रेरित भएर अगाडि बढ्नेछ। मलाई लागिरहेछ 3.5-4 वर्षदेखि खटिरहेको श्रमदाता बाहेक अरू नयाँ श्रमदाताहरू थपिएको मैले देखेको छैन। ती नयाँ पिँढीका श्रमदातालाई कसरी श्रमसम्म ल्याउने, कसरी त्यो शिक्षा दिने भन्ने कुरा हाम्रो अगाडि एकदमै चुनौतीको रूपमा बढिरहेको छ। हाम्रो श्रमबाट निर्माण गरेका पार्कहरूबाट आर्थिक सङ्कलन भएको त्यो आर्थिक सङ्कलनलाई कसरी खर्च गर्ने भन्ने कुरा विधि विधानहरू बनेको छैन। हामीले ल्याउने थुपारले हामी खर्च गर्ने काम गरिरहेका छौँ। कुनै अख्तियारले प्रश्न गर्यो भने हामी भ्रष्टाचारमा मुछिन्छौँ। त्यो कुरा हामी अगुवा श्रमदाताहरूले सोच्न जरुरी छ। सङ्घ, प्रदेश र जिल्ला लगायत नगरका सम्पूर्ण पदाधिकारीले त्यो कुरामा ध्यान दिनुपर्छ। अहिले ज्येष्ठ नागरिकमा अत्यन्तै ठुलो काम पनि भइरहेछ, अत्यन्तै धेरै एमाउन्टमा भइरहेछ। त्यहाँ कसरी काम भइरहेछ, त्यहाँको पनि हो के अरे जुन खालको खटाइ छ, कति दिन खट्यो भने शिलालेखमा आउने, कति घन्टा खट्यो भने भन्दैछ। ती श्रमदाताहरूलाई कसरी सम्मान गरेर जाने भन्ने कुरा रहन्छ। हप्तामा 2 दिन श्रम भनेको सानो कुरा होइन। शनिबार फाल्टै छ, आइतबार र सोमबार अझै मङ्गलबार पनि थियो होला, त्यो चाहिँ अहिले घटाएको होला। त्यसो हुनाले यति अहोरात्र खट्ने श्रमदाताहरूलाई हामी के गर्न सक्छौँ, हामी त्यो ठाउँमा पुग्यो भने के गर्नुपर्छ भन्ने कुरा हाम्रो बिचमा चुनौतीहरू थुप्रै छ। त्यसो हुनाले गर्दाखेरि अघि यहाँ वक्ताहरूले भनिसक्नु भएको छ, अहिलेसम्म एमाले, काङ्ग्रेस, माओवादीले कसैले पनि वडा अध्यक्षहरू, महिला वडा अध्यक्षहरू आएको छैन र दिएको छैन र दिन सकेको पनि छैन। त्यसको सुरुवात श्रम संस्कृति पार्टीले गर्छ भन्ने कुरामा म पूर्ण विश्वास छु। छोरी मान्छे, लेडिजहरू, चेलीहरू भनेको दिनेश बान्तादाईले भन्नुहुन्छ, जहिले पनि घरको काम सल्टाएर, घरको व्यवस्थापन गरेर यहाँहरू श्रममा निस्किएर ज्येष्ठ नागरिक पार्क जस्तो काम मान्यज्यूले जिम्मा दिँदाखेरि त्यो सम्पन्न गर्नु भनेको त्यो सानो चुनौतीको कुरा होइन। त्यस्तो हप्तामा दुई दुई दिन, तिन तिन दिनसम्म श्रम चलाउनु भनेको सानो कुरा होइन। त्यस्तो कुरामा चाहिँ लिडरसिप महिला चेलीले गरिरहँदाखेरि